Hello, welcome back again सबैजनालाई पूर्ण स्वागत छ पब्लिक स्पिकिङ च्यालेन्जको अर्को भिडियोमा। र आज चाहिँ म मै भएर चाहिँ बोल्ने प्रयास गर्नेछु। म जो मान्छेहरूसँग कुरा गर्छु, साथीभाइसँग गर्छु, छरछिमेक अथवा मेरो जे नेचुरल टोन छ त्यो टाइपले चाहिँ म कुरा गर्न गइरहेको छु है त। अनि आफूले आफूलाई रियलाइज पनि गर्छु क्या, लाइक अब मैले कस्तो बोल्दो रहेछु त भनेर महसुस पनि हुन्छ र मैले यो सुन्ने अवसर पनि पाउँछु। अनि चेन्ज कहाँ गर्नुपर्ने त्यो कुराहरूमा पनि मैले पक्कै पनि मेरो आवाजको टोनलाई पनि परिवर्तन गर्नुपर्नेछ। यदि राम्रो छैन भने चाहिँ अब तपाईँहरूले मलाई इम्प्रुभ गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने सजेसन पनि दिन सक्नुहुन्छ है त। म मेरो यो टोनलाई लिएर चाहिँ अलिकति योभन्दा बेटर अथवा अर्कै खालको हुन पाए हुन्थ्यो जस्तो पनि लाग्छ। र कतिपय भिडियोहरूमा होइन आफ्नो रियल टोन आवाज जस्तो छ त्यस्तै राख्नु भनेर पनि भन्छ। अनि मैले चाहिँ खास गरी मेरो प्रोनाउन्सिएसनमा काम गरिरहेको छु, मेरो शब्द उच्चारणमा काम गरिरहेको छु। यो टोनमा चाहिँ अलिक पछि गएर दोस्रो कुरा भयो होइन त। पहिलो भनेको चाहिँ क्ल्यारिटीको कुरा हो, आवाजलाई शुद्ध बनाउने कुरा हो। मैले चाहिँ पहिला भिडियोमा पहिला पहिला सुरुमा पनि चेक गर्न सक्नुहुन्छ कि कति अशुद्ध बोल्थेँ र त्यसलाई सुधार्नुको लागि चाहिँ मैले धेरै प्रयास गरिरहेको छु। दिनमा तपाईँलाई थाहा छँदैछ, मैले हरेक दिन म पढिरहेको हुन्छु। यो तपाईँलाई मैले जानकारी गराइरहेको छु बार बार प्रत्येक भिडियोमा। त्यही भएर मैले मेरो आज चाहिँ आवाजको टोनलाई चाहिँ मैले तपाईँहरूलाई विशेष रूपमा चाहिँ म जस्तो बोल्थेँ यहाँ बोल्छु अरूहरू माझमा त्यस्तै भिडियोमा पनि बोलिरहेको छु। अब यो कतिको तपाईँलाई मनपर्छ या मन पर्दैन, अनि म आफैलाई पनि म यो सुनेर रियलाइज गर्छु कस्तो यसले कतिको फरक पार्छ या पार्दैन, वा यसलाई मैले सुधार गर्नुपर्छ कि पर्दैन भनेर पनि म महसुस गर्नेछु। अनि भिडियो नबनाएको त धेरै नै दिन भएको थियो र भिडियो बनाउन चाहिँ जरुरी नै छ जस्तो लाग्छ। कहिलेकाहीँ म मोटिभेट हुन्छु, हुन त म हरेकपल्ट हरेक समय चाहिँ यो बारेमा सोचिरहन्छु, भिडियोहरू पनि हेरिरहन्छु। त्यही भएर मैले भिडियो चाहिँ बनाउँदिनँ, यो बारेमा चाहिँ मैले सोचिरहेको हुन्छु, प्र्याक्टिस गरिरहेको हुन्छु, पढिरहेको हुन्छु बुकहरू है त। अनि आज एउटा भिडियोमा पनि भनेको थियो क्या, त्यो के हो भन्दाखेरि एक दिन टाइम दिनु रे क्या। लाइक तपाईँले तपाईँको एउटा कुरालाई लिनुहोस्, पक्रिनुहोस् होइन, जे तपाईँलाई गर्न मन छ त्यो कुरालाई एक दिन चाहिँ पुरै त्यहीको बारेमा सोच्नु, त्यसकै बारेमा प्र्याक्टिस गर्नुहोस् होइन। दिन चाहिँ एक दिन हो होइन, तर त्यसलाई कन्टिन्यू दिनुपर्ने हो होइन। मतलब तपाईँलाई यस्तो होइन क्या, एकैचोटि 6 महिना एक वर्ष भन्ने होइन क्या, त्यो एक वर्षभित्रमा यो गर्छु वा 6 महिनाभित्रमा यो गर्छु भनेर होइन, म एक दिन चाहिँ यो गर्छु भनेर सोच्ने क्या, त्यो हिसाबले चाहिँ चल्ने हो क्या। तपाईँ पुरै एक दिन चाहिँ त्यसकै बारेमा सोच्नुभयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ के कस्तो असर पर्छ भन्दाखेरि तपाईँको बेस्ट फ्रेन्ड 4जना छ होइन, तपाईँ त्यो 4जना मध्येमा तपाईँ चाहिँ फर्स्ट हुनुहुन्छ क्या। अब तपाईँले जे काम गर्नुहुन्छ त्यसमा प्र्याक्टिस गर्नुभयो भने उनीहरूभन्दा 4जना मध्येमा तपाईँ चाहिँ त्यो सफल व्यक्ति बन्नुहुन्छ अरे क्या। अनि अझै त्यो एक दिनलाई बढाउँदै होइन, प्रत्येक दिन गर्दै गर्दै गएपछि 6 महिनामा होइन, 6 महिनामा 4देखि 8 हुन्छ, 8देखि 16 हुन्छ होइन, 16देखि अब कति हुन्छ, त्यसरी डबल डबल इन्टु इन्टु हुँदै जान्छ अरे क्या। तर तपाईँले प्र्याक्टिस चाहिँ हरेक दिन गर्नुपर्छ अरे क्या। त्यो कुरा मैले सुनेको थिएँ, त्यही कुरा चाहिँ मैले सेयर गरेको है त। अनि अरू त म त्यही हो, रेगुलर मैले मेरो कामहरू सिकिरहेको छु, गरिरहेको छु, बोल्ने कुरा। र अर्को कुरा पनि एउटा थप्न मन लाग्यो, म जसरी म यसरी तपाईँ पब्लिक स्पिकिङ गरिरहेको छु नि, तपाईँहरू माझमा भिडियो बनाइरहेको छु, यो चाहिँ मलाई मेरो एक्चुअल भित्रदेखि र मनदेखि दिमागदेखि के विचार आएर राखेको छ भनेदेखि यो मैले जति पनि प्र्याक्टिस गर्छु नि, यो 50% मात्रै छ। किनभने तपाईँ कोहीसँग प्र्याक्टिस गर्नुहुन्छ, तपाईँ मान्छेहरूसँग लाइभ प्र्याक्टिस गर्नुहुन्छ, कन्भर्सेसन गर्नुहुन्छ भने मात्रै त्यो चाहिँ 100% तपाईँको प्र्याक्टिस हुन जान्छ। तपाईँ यसरी बोल्नुहुन्छ, यसरी प्र्याक्टिस सेल्फ प्र्याक्टिस गर्नुहुन्छ, यो चाहिँ के हुन्छ भन्दाखेरि आफैमा सीमित हुन्छ क्या। अब कोही मान्छेहरूसँग चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ त्यो चाहिँ रियल हो नि त, रियल कन्भर्सेसन, रियल हामीले जे गर्नु खोजेको, बन्नु खोजेको त्यो चाहिँ हो क्या। त्यही भएर आफैले सेल्फ प्र्याक्टिस गर्दा चाहिँ 50% मात्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर यदि कोही साथीभाइ छ भने मसँग जोडिन सक्नुहुन्छ है त। यही भन्न चाहेँ, यो मैले पहिल्यैदेखि भनिरहेको थिएँ, अब कतिलाई थाहा छ या थाहा छैन, मेरो पुरानो भिडियोहरू पनि तपाईँले सुन्न हेर्न सक्नुहुन्छ। विशेष गरी म चाहिँ अडियोमा प्र्याक्टिस गरिरहेको छु, किनकि भिडियोमा अलिकति म अनकम्फर्टेबल हुन्छ होइन, सबैले हुन्छ सायद भिडियो बनाउनु चाहिँ अलिकति गाह्रो कुरा हो भिडियोमा बोल्नु। तपाईँ भिडियोमा बोल्नुको लागि मैले त्यही हो प्र्याक्टिस गरिरहेको छु, ऐनामा हेरिरहेको छु, ऐनामा हेर्दै बोल्ने प्र्याक्टिसहरू भइरहेको छ र भिडियोमा पनि प्र्याक्टिस भइरहेको छ। अनि फेरि क्या यो ऐनामा हेरेर प्र्याक्टिस गरेपछि र भिडियोमा बोलेर प्र्याक्टिस गरेपछि यो पनि यिनीहरूमै सीमित हुन्छ क्या। जस्तै मैले अडियोमा आफै सेल्फ प्र्याक्टिस गर्छु नि, यो पनि मैसँग मात्रै सीमित हुन्छ क्या। जस्तै भिडियो हो, म भिडियोमा बनाउँछु, म भिडियोको लागि खतरा बोल्ने हुन्छु, तर मान्छेको सामु फेरि बोल्न सक्दिनँ। त्यही भएर तपाईँ पब्लिक स्पिकिङ गर्न चाहनुहुन्छ भनेदेखि मान्छेकै अगाडि, मान्छे सामु नै प्र्याक्टिस गर्नु होला। यो चाहिँ योभन्दा बेस्ट नेचुरल कुनै पनि वेबाट प्र्याक्टिस सम्भवै छैन पब्लिक स्पिकिङमा, यानि कि कन्भर्सेसन अथवा बोल्ने कला सिक्नेमा योभन्दा उत्तम उपाय अथवा सर्वश्रेष्ठ उपाय चाहिँ कहीँ पनि छैन। आज चाहिँ मैले मेरो नेचुरल टोनमा बोलेँ, कस्तो लाग्यो भिडियो, मन परेन लाइक दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अनि म मेरो भिडियो कहिले पनि एडिट गर्दिनँ, काट्दिनँ बोलेको कुराहरू। किन काट्दिनँ भनेदेखि मैले यहीँबाट इम्प्रुभ गर्नुपर्ने छ क्या। जस्तै म अड्किन्छु होला बोल्दाखेरि, अथवा धेरै ग्याप लिन्छु होला, अथवा छिटो बोल्छु होला, अथवा स्लो बोल्छु होला, अथवा अब हुन्छ नि, कहाँ हँ अँ भनेर अड्किन्छु होला। यो तरिकालाई चाहिँ, यो कुराहरूलाई चाहिँ मैले सुधार गर्नुको निम्ति यसलाई चाहिँ मैले जस्तो छ त्यस्तै सुनौँ भनेर चाहिँ एडिट गर्दिनँ।